नमस्कार मित्रहरू, बुल बजार नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म भर्खरै निष्कासन गरेका दुईवटा माइक्रोलाइफ इन्सुरेन्स कम्पनीको बारेमा केही कुरा गर्नको लागि जोडिएको छु। ती दुईवटा कम्पनीले हामी पब्लिकहरूको लागि आइपिओ निष्कासन गरेर बिक्री पश्चात बाँडफाँड पनि गरिसकेका छन्। हो, म तिनै दुईवटा नेपाल माइक्रोलाइफ इन्सुरेन्स र क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको बारेमा केही कुरा गर्न लागिरहेको छु। यी दुईटाले कति चाहिँ ओपनिङ रेन्ज पाउँदैछन् त, न्यूनतम कतिमा ओपनिङ हुन्छन् र अधिकतम कतिमा कारोबार हुन पाउँछन् भन्ने विषयमा हामी केही छलफल गर्नेछौँ। ओपनिङ रेन्जको कुरा गर्दाखेरि कम्पनीको नेटवर्थ कति छ त्यसको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज तोकिने गरिन्छ। जस्तै उदाहरणको लागि कुनै पनि कम्पनीको नेटवर्थ चाहिँ 100 छ भने त्यसको 3 गुणासम्म 300 सम्ममा कारोबार गर्न पाउँछ। त्यस्तै गरेर कुनै पनि कम्पनीको नेटवर्थ 300 छ भने त्यसको 3 गुणा 900 सम्म चाहिँ त्यो कम्पनीको पहिलो कारोबार हुन सक्छ। 300 देखि 900 सम्ममा त्यसको कारोबार हुन सक्छ भने यी दुईटा कम्पनीले चाहिँ के कति पाउँदैछन् त? भर्खरै आइपिओ निष्कासन गरेर बिक्री पश्चात नेप्सेमा लिस्टेड भएर कारोबार भएको गार्डियन माइक्रोलाइफ इन्सुरेन्सको 2000 आसपासमा कारोबार भइरहेको छ। यस्तै प्रविधिका यी दुईटा कम्पनीको बारेमा केही कुरा गरौँ। पहिलो कुरा गरौँ नेपाल माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको। यो कम्पनीको नेटवर्थ चाहिँ 100 रुपियाँ .80 पैसा रहेको छ। यसैको आधारमा कुरा गर्ने हो भने यसैको आधारमा यसको कारोबार हुँदाखेरि न्यूनतम मूल्य यसको 100 रुपियाँ 80 पैसा हुनेछ भने अधिकतम चाहिँ यसको कारोबार 302 रुपियाँ 40 पैसासम्म चाहिँ हुन सक्ने सम्भावना देखिएको छ। 302 रुपियाँ 40 पैसादेखि लिएर 100 रुपियाँ 80 पैसा यसको बीचमा यसको कारोबार खुल्नेछ। अन्य लाइफ इन्सुरेन्सको भन्दाखेरि यिनीहरूको चाहिँ किता सङ्ख्या कम हुने भएकोले यसमा चाहिँ डिमान्ड धेरै आएर यसमा सप्लाई कम हुँदाखेरि यसको मूल्य चाहिँ माथि पुग्छ है भन्ने चाहिँ आकलन गर्न सकिन्छ। लाइफ इन्सुरेन्सको 5 अर्ब चुक्ता पुँजी पुगिसकेका छन् भने यिनीहरूको धेरै नै सप्लाई आउँछ। कुनै पनि संस्थागत लगानीकर्ताहरूले, कुनै पनि टिम अथवा व्यक्तिले यसको सेयर मूल्य बढाउँछु है भनेर एकुमुलेसन गर्दै जान्छ भने पनि धेरै किता खाने उसको क्षमता चाहिन्छ अनि उनीहरूले किन्दा पनि अरूसँग पनि त्यति नै किता होल्ड हुने भएकोले सप्लाई आउन सक्छ र यिनीहरूको मूल्य त्यति धेरै माथि नजान सक्छ। तर यिनीहरूको चाहिँ अहिले सप्लाई कम भएकोले केही यिनीहरूभन्दा माथि जान्छ नै भन्ने चाहिँ आकलन गर्न सकिन्छ। यहाँ डिमान्ड र सप्लाईको कुरा मात्रै हुँदैन, यहाँ चाहिँ कम्पनीको पर्फर्मेन्समा पनि भर पर्छ। यतिको नेटवर्थ भएका कम्पनीहरू सुरुमा लिस्टेड हुँदाखेरि डिमान्ड धेरै र सप्लाई कम हुने भएकोले प्रत्येक व्यक्तिसँग 10 किता मात्रै हुने भएकोले यसको चाहिँ डिमान्ड अत्याधिक हाई भएर यसको मूल्य लगातार बढ्ने चाहिँ आकलन गर्न सकिन्छ। जस्तै गार्डियन माइक्रोलाइफ इन्सुरेन्स। तर त्यति नै पुग्छ भन्ने चाहिँ हुँदैन। पिन्जोडाबाट छोडेको चरी जहाँ पनि गएर बस्न सक्छ, यो कसैलाई थाहा हुँदैन। तर हामीले यति अनुमान लाउन सकिन्छ कि 1000 भन्दा माथि यसको भ्यालु चाहिँ हुन्छ। तपाईहरुले 1000 भन्दा माथि यसको आइपिओ आफ्नो इच्छा अनुसार बेच्न सक्नुहुन्छ अथवा यसको डिमान्ड सप्लाई के कस्तो छ, किन्नेहरूको माग के कस्तो छ, त्यही बेलाको अवस्था हेरेर तपाईले डिसाइड गर्नुहोला। हामीले अहिले नै यति नै पुग्छ भन्न चाहिँ सकिँदैन, तर नेटवर्थको आधारमा यसको किता सङ्ख्याको आधारमा चाहिँ माथि नै पुग्छ भन्ने चाहिँ आकलन गर्न सकिन्छ। त्यस्तै हामी अर्को लाइफ इन्सुरेन्सको बारेमा कुरा गरौँ, micro life insurance, Crest micro life insurance company limited. यसको पनि किता सङ्ख्या चाहिँ बराबर नै हो भने यो कम्पनीको नेटवर्थ पनि सेम सेम उस्तै उस्तै जस्तै रहेको छ। नेपाल माइक्रोलाइफ इन्सुरेन्स कम्पनीको भन्दा यसको चाहिँ केही हो कि जस्तो मात्रै नेटवर्थमा बढी देखिएको छ। यसको नेटवर्थ 100 रुपियाँ 86 पैसा रहेको छ। यो कम्पनीको ओपनिङ रेन्जको कुरा गर्ने हो भने 100 रुपियाँ 86 पैसादेखि 302 रुपियाँ 58 पैसासम्म चाहिँ यसले ओपनिङ रेन्ज पाउनेछ। यसैको बीचमा रहेर यी दुईटा कम्पनीको कारोबार हुनेछ। यसको डिमान्ड र सप्लाईले नै मूल्य कतिसम्म पुग्छ भन्ने चाहिँ निर्धारण गर्नेछ। यीभन्दा अगाडिका कम्पनीमा के भए भन्दा पनि यिनीहरू लिस्टेड भएर कारोबार गर्दाखेरि किन्ने मान्छेहरू चाहिँ कतिको आतुर छन्, त्यति धेरै पैसा हालेर किन्नका लागि कतिको आतुर छन् र बेच्नका लागि कतिको तमतयार छन्, बेच्न रेडी छन् कि छैनन् भन्ने कुराहरूले यसको मूल्य कहाँ पुग्छ भन्ने चाहिँ निर्धारण गर्छ। अघिल्लोचोटिको माइक्रोलाइफ इन्सुरेन्स लिस्टेड भए पश्चात माथि मूल्य गएको देख्दाखेरि त्यसकै आधारमा कुरा गर्दा चाहिँ यसको पनि मूल्य चाहिँ 1000 भन्दा माथि हुन सक्छ नै, अझै माथि जान सक्छ नै भन्ने एउटा आकलन मात्रै हो। तर यदि तपाईहरुलाई आइपिओ परेन र सेकेन्डरी मार्केटबाट चाहिँ तपाईहरु खरिद गर्न चाहनुहुन्छ भने चाहिँ त्यति धेरै मूल्य लगाएर चाहिँ नकिन्नुहोला। यो चाहिँ मेरो विचार मात्रै हो, तपाईहरुले सो इच्छाले कारोबार गर्न सक्नुहुन्छ।
यो कम्पनीको कति किता लिस्टेड छ भन्दाखेरि यसको पनि बराबर नै लिस्टेड छ। 22,50,000 किता चाहिँ यसको पनि सेयर लिस्टेड हुनेछ। सेयर सङ्ख्या धेरै भए पनि 22,50,000 किता चाहिँ पब्लिकलाई बिक्री गरेको हो भने उक्त पब्लिकलाई बिक्री गरेको सेयर नै कारोबारमा आउनेछन्। राम्रो सर्किट हानेर गइरहेको खण्डमा तपाईहरुले यसलाई होल्ड गरिराखेर जुन दिनदेखि नेगेटिभ सर्किट लाग्छ अथवा केही घटला जस्तो हुन सक्छ त्यतिखेर केही विचार गरेर त्यसको भोलि पर्सिपल्ट आनन्दले बेच्न सक्नुहुन्छ। जसरी गार्डियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनीको सेयर 500 देखि मान्छेले बिक्री गर्दै गए, पछि गएर उनीहरू पछुताउनु पर्यो। जसरी 100 रुपियाँको सेयर बढ्दै गइरहेको छ, एक दुई दिन रातो भएर बेच्दैमा केही फरक पर्दैन। त्यसैले एक दुई दिन रातो क्यान्डलको पनि प्रतीक्षा गर्नुहोला। रातो पश्चात पनि पूर्ण हरियो भएर अगाडि बढ्न सक्छ, मूल्य फेरि बढ्दै जान सक्छ। हवस् त मित्रहरू, यो एकदमै सामान्य मैले भिडियो बनाउने जमर्को गरेको हो। तपाईहरुलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ जानकारी दिन नभुल्नुहोला। हवस् त नमस्कार, धन्यवाद।